नमस्कार, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो भान्सामा भिन्डी र आलुको तरकारी बनिरहेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भिन्डी र आलुको तरकारी कसरी बनाउने त, ल आउनुहोस् सँगै बनाउँ। यी भिन्डी लिएको छु मैले यसलाई चाहिने सामानमा, त्यस्तै आलु, त्यसै गरी प्याज, टमाटर, खुर्सानी अनि मरमसलामा नुन, बेसार, जिरा र जिराको धुलो छ। अनि मैले अब भिन्डी पनि काटिसकेकी छु अनि आलुलाई पनि सानो पिस गरेर काटिसकेकी छु र भिन्डीमा राख्नको लागि थोरै बेसन पाउडरलाई पनि रेडी गरेकी छु। हेर्नुहोस् त, मैले प्यान बसालिसकेकी छु, प्यान तातिसकेको छ। यसमा मैले तेल एड गर्दैछु। तेल अलि बेसी नै राख्नुपर्ने हुन्छ किनभने यो हाम्रो फ्राई तरकारी हो, त्यसैले गर्दा फ्राई तरकारीको लागि बेसी तेल राख्नुपर्छ। र तेल तातिसकेपछि हामीले 1 टेबल स्पुन जिरालाई यसमा एड गर्छौँ। जिरा पाकिराखेको छ। जिराबाट राम्रो बास्ना आइसकेपछि, मिठो बास्ना आइसकेपछि मैले यसमा आलुलाई एड गरेकी छु। आलु एड गरिराखेकी छु मैले अहिले यति बेला। मध्यम आँचमा आलु एड गरिसकेपछि यो आलुलाई 90% पाकुन्जेलसम्म पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, अब म यसलाई फ्राई गर्दैछु। एकदम नआत्तिकन बिस्तारै पकाउनुपर्छ, तब मात्र आलु भित्रसम्म पाक्छ। नुन र बेसार राखेकी छु। यसमा मसला मैले अहिले राखेकी छैन। मसला राख्दा पिँधमा टाँसिने हुँदा मैले अलि पछाडि राख्छु, अहिले अगाडि राखेको छैन। हेर्दै जानुहोस् ल। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ बेसार राखेपछि। नुन र बेसार मात्र राखिएको छ यसमा, अरू केही राखेको छैन। यो पाकिसकेको छ। अब यहाँ बाँकी रहेको तेलमा हेर्नुहोस् त, यो बेसनको पिठोलाई भिन्डीमा एड गरेर मैले भिन्डीलाई मुसिरहेकी छु। यसले गर्दा भिन्डीमा भएको चिपचिपलाई हटाउँछ र टाँसिँदैन आलुसँग र भाँडोमा पनि टाँसिँदैन। भिन्डी खान पनि स्वादिलो र मिठो हुन्छ। आलुलाई निकालिसकेपछि बाँकी रहेको तेलमा मैले यो भिन्डीलाई राखिदिन्छु। जुन बेसनसँग मोलेको भिन्डी थियो नि, त्यही भिन्डीलाई मैले यहाँ राख्दैछु यसलाई फ्राई गर्नको लागि। हेर्नुहोस् त, यसमा मैले बेसार, नुनलाई पनि सँगै एड गरेकी छु। एड गरिसकेपछि यसलाई मैले राम्रोसँग मिक्स गर्छु, चलाउँदै पकाउँदै गर्छु। म यसलाई छोपेर पकाउँदिनँ किनभने यो फ्राई तरकारी हो र यसलाई छोपेर पकाउँदा पिँधो लाग्ने डढ्ने डर हुन्छ, त्यसैले बिस्तारै मध्यम आँचमा पकाउने। यति बेला मैले प्याज एड गरेकी छु। प्याज काँचै छ, त्यो देख्नुभएको छ। पहिले प्याज राख्यो भने प्याज डढ्छ र खानाको स्वाद बिग्रन्छ, तरकारीको स्वाद बिग्रन्छ, त्यसैले। र टमाटर पनि थोरै राखेकी छु। ल हेर्नुहोस्, टमाटर धेरै राख्यो भने तरकारी ग्रेभी बन्छ, टमाटरबाट पानी निस्कन्छ। त्यसैले गर्दा यो सुक्खा तरकारी बनाउन लागेकोले गर्दा मैले टमाटर पनि थोरै राखेकी छु यसमा। अब यो 90% पाकिसकेको छ भिन्डी पनि, टमाटर प्याज सबै। अब यसमा आलु अघि 90% पाकेर निकालेको आलुलाई राखेर राम्रोसँग मिक्स गर्दैछु मैले। यसरी मिक्स गर्दा यो आलुमा मरमसलाहरू खानुहुन्छ भने, हजुरलाई रुचि छ भने खुर्सानी, यी सबै चिजलाई एड गर्न सक्नुहुन्छ। अनि यसपछि राम्रोसँग मिक्स गरेर यसलाई 5 मिनट जति पकाइसकेपछि, नछोपिकन पकाइसकेपछि यो खानको लागि तयार हुन्छ। पाकिसकेको छ, हेर्नुहोस् त, तरकारी राम्रो देखिएको छ, खाउँ खाउँ लाग्ने भएको छ र पाकि पनि सकेको छ। मैले ग्यासको फ्लेम बन्द गरिसकेँ। ल हेर्नुहोस् कसरी पाकेको छ हाम्रो तरकारी। आलु र भिन्डीको सुख्खा तरकारी बनाउँदा यसरी बनाउनु भयो भने भाँडामा पनि टाँसिँदैन, मुखमा खाँदा पनि ल्यार ल्यार हुँदैन, त्यस्तै गरेर उपन्युमा पनि टाँसिँदैन। ल हेर्नुहोस् है त, म सर्भ गरेर देखाउँदैछु। टाँसिएको छैन, त्यो एक एक गरेर छुट्टिएको छ। हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ। हेर्दा पनि मिठो होला जस्तो देखिएको छ र स्वाद पनि मिठो आएको छ। र डढेको तरकारी हाम्रो स्वास्थ्यको लागि राम्रो होइन, त्यसैले गर्दा एकदम नआत्तिकन बिस्तारै पकाउनुपर्छ र मध्यम आँचमा पकाउँदा र फ्राई गर्दा तरकारीहरू असाध्यै मिठो र राम्रोसँग पाकेको पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो हेल्दी र टेस्टी देखिएको छ। ल म हजुरलाई देखाउँछु नि भिन्डी छुट्टा छुट्टै गरेर पनि। ल हेर्नुहोस् कस्तो राम्रोसँग चिपचिप नभइकन मजाले पाकेको छ। अब यो भिन्डीको लागि हजुरले खानासँग पनि सर्भ गर्न सक्नुहुन्छ, त्यस्तै रोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ, चिउरा भुजाहरूसँग पनि यो तरकारीलाई सर्भ गर्न सक्नुहुन्छ। आजको हाम्रो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला र यदि मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब।